निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम सार्वजनिक गरेको 20 दिनभित्र प्रदेशसभाको बैठक बस्नुपर्ने व्यवस्था संविधानमा छ। चुनावको अन्तिम परिणाम सार्वजनिक भई सातै प्रदेशमा सरकार बन्ने कम्तीमा अझै एक महिना लाग्नेछ। अहिलेसम्मको मत परिणामलाई हेर्दा प्रदेश नम्बर 2 बाहेक 6वटै प्रदेशमा नेकपा एमालेको प्रदेश सरकार बन्ने देखिन्छ। प्रदेश नम्बर 1 का 56 सिटमध्ये प्रत्यक्षतर्फ एमालेको अग्रतालाई हेर्दा उसले एक्लैले स्पष्ट बहुमत पुर्याउने देखिन्छ। यो प्रदेशमा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस निकै पछाडि छन्। प्रदेश नम्बर 2 मा भने संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल अगाडि छन्। 64 सिट रहेको 2 नम्बर प्रदेशमा नेकपा एमाले र नेपाली कंग्रेसले केही सिटमा जितेका छन्, तर यो प्रदेशमा मधेस केन्द्रित दलको सरकार बन्न सक्ने सम्भावना पनि देखिन्छ। 66 सिट रहेको प्रदेश नम्बर 3 मा पनि नेकपा एमालेको स्पष्ट बहुमतको सरकार बन्न सक्ने देखिन्छ। 36 सिट रहेको प्रदेश नम्बर 4 मा पनि नेकपा एमाले नै अगाडि छ। यो प्रदेशमा समेत वाम गठबन्धनको स्पष्ट बहुमत देखिन्छ। नेपाली कंग्रेस यो प्रदेशमा कमजोर रहेको छ। आफ्नो अग्रता रहेको प्रदेश नम्बर 5 र 6 मा नेकपा एमाले सरकार गठनका लागि आन्तरिक पहल समेत थालिसकेको छ। 32वटा निर्वाचन क्षेत्र रहेको 7 नम्बर प्रदेशमा कुनै एक दलको सुविधाजनक बहुमत आउने अवस्था देखिँदैन। नेकपा एमाले र माओवादी केन्द्र मिलेर यो प्रदेशमा सरकार बनाउन सक्ने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको साथमा कञ्चन अर्यालको यो रिपोर्ट।
आउन सक्ने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि कञ्चन अर्याल, काठमाडौँ।
प्रदेश र प्रतिनिधि सभामा निर्वाचित भएका प्रतिनिधिहरूले जिल्लाको भौतिक पूर्वाधार विकास, स्वास्थ्य, सामाजिक परिवर्तन, शिक्षा क्षेत्रमा पर्याप्त विकास गर्ने बताएका छन्।
प्रदेश र प्रतिनिधि सभामा निर्वाचित भएका सदस्यहरूले जिल्लाको विकास निर्माण, भौतिक पूर्वाधार विकास, सामाजिक परिवर्तन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रको विकास गर्ने निर्वाचित प्रतिनिधिले प्रतिबद्धता जनाएका छन्।
रोल्पा एउटा युद्धको शिक्षा पनि दियो र अहिले लोकतान्त्रिक अभ्यासको पनि एउटा नमुना तपाईँहरूले देख्नुभयो। पक्ष प्रतिपक्ष हामी एउटै मञ्चबाट हामीले बधाई अनि धन्यवाद दिने जो गर्यौँ, यसको उच्च संस्कृति पनि हामीले व्यक्त गर्यौँ। त्यसैले आजबाट हामी सबैको साझा।
भौतिक पूर्वाधारका, त्यसपछि आएर सामाजिक क्षेत्रमा, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ यस्तो अलिकति चाहिँ पिछिएको छ। यसलाई चाहिँ व्यवस्थित गराउने मेरो चाहिँ जिम्मेवारी हो।
देशभरि वाम गठबन्धनको पक्षमा जनलहर देखिएकाले अब देशमा राजनीतिक स्थिरता हुने र स्थिर सरकारले अशिक्षा, गरिबीलाई अन्त्य गर्दै देशलाई समृद्ध बनाउने निर्वाचित प्रतिनिधिको भनाइ छ।
नेपाली जनताको पक्षमा विगत 70 वर्षदेखि अस्थिरता, संक्रमण हामीले बेहोरिराखेका, गरिबी, अशिक्षा बेहोरिराखेका थियौँ। त्यसलाई यस पटक वाम गठबन्धन निर्माण गरेर एउटा बहुमतको सरकार, स्थिर सरकार जसले समृद्धिको जग हाल्ने, त्यसपछि अरूले पनि त्यो जगमा इँटा थप्दै जान सक्छ। त्यो ऐतिहासिक जिम्मेवारी हामी पुरा गर्छौँ।
प्रदेश र प्रतिनिधि सभा सदस्यहरूले चुनाव अघि मतदातासँग गरेको बाचा र वाम गठबन्धनले जनता सामु ल्याएको चुनावी घोषणापत्र अनुसार काम गर्न सर्वसाधारण मतदाताले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।